जलवायु परिवर्तनले सगरमाथा लगायतको हिम श्रृङ्खला अहिले बिस्तारै पग्लिने हो कि हाम्रा हिमालहरू, सेता हिमालहरू हिउँविहीन हुने हुन् कि काला बन्ने हुन् कि भन्ने यो खतरा देखिएको छ। यसले केवल सगरमाथालाई असर गर्दैन, हिमवत खण्डलाई मात्रै असर गर्दैन, यसको असर पहाड हुँदै यसको असर समुद्रसम्म पुग्छ। हिमालको हिउँ पग्लेपछि त्यसले निम्त्याउने भूक्षय, त्यसले निम्त्याउने बाढी पहिरो र त्यसको असर समुद्रसम्म पुग्दा पुरा पृथ्वीले असन्तुलन खेप्नुपर्ने हुन्छ। त्यसैले हामीले सगरमाथा संवादका माध्यमबाट पुरा विश्वलाई जलवायु परिवर्तनमा देखिएका असरहरू र यही असरलाई न्यूनीकरण गर्ने उपायका बारेमा गम्भीरतापूर्वक छलफल गर्यौँ। संयुक्त राष्ट्रसङ्घका महासचिव आउनुभएको बेला पनि केही वर्ष पहिले उहाँ आउनुभएको थियो, उहाँले गम्भीरताका साथ यो विषय उठाउनुभयो, हाम्रो संसदमा पनि उठाउनुभयो, संयुक्त राष्ट्रसङ्घका विभिन्न फोरमहरूमा, अन्तर्राष्ट्रिय फोरमहरूमा पनि उठाउनुभयो। हामीले अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइरहँदा जलवायु परिवर्तनका असरहरू, सगरमाथा क्षेत्रले हिमालले भोग्नु परेका असरहरूका बारेमा पुरा पृथ्वीले त्यसबाट खेप्नुपर्ने परिणाम, प्रतिफल, दुष्प्रभावका बारेमा हामीले चर्चा गरेका छौँ। त्यो दिशामा पनि नेपालले नेतृत्वदायी भूमिका निर्वाह गरेर हिमाल जोगाउनका लागि, जलवायु परिवर्तनका असरहरूलाई न्यून गर्नका लागि प्रतिबद्धताका साथ लाग्नुपर्नेछ।